नमस्ते सेवा हौवा सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ फेरि अर्को भ्लग लिएर यहाँहरूमा आज आइसकेको छु है। हामी चाहिँ अहिले धरानमा छौँ, धरानमा आएको छौँ। यहाँनिर काकाहरूकोमा दिदीहरूकोमा आएको छौँ है। योभन्दा अघिल्लो भ्लग चाहिँ दसैँ र तिहारको चाहिँ मैले ल्याइनँ है, बनाउनु पाइनँ। अब चाहिँ हामी यो धरानमा जति पनि जे जे गर्छौँ त्यो भ्लगहरू चाहिँ मैले बनाउने छु, हेर्दै गर्नुहोला। अब चाहिँ म यहाँनिर काकाहरूको घर देखाउने छु तपाईँहरूलाई, म सर घर देखाउने छु अनि के के पाल्नु भएको छ म तपाईँहरूलाई सबै देखाउने छु, हेर्दै गर्नुहोला। काकाहरूको चाहिँ परैसम्म छ है, यहाँनिर जग्गा चाहिँ अब देखिँदैन, यहाँनिर धेरै रुखहरू भएकोले है। अनि यहाँदेखि स्टार्ट हो है। यहाँनिर परेवाहरू, कुखुराहरू अनि सुँगुर सबै पाल्नु भएको छ है। यो चाहिँ उहाँहरूको मछामा ऊ हो, यो देखिराख्नु भएको है। अनि यो चाहिँ किचन हो है। अनि त्यसपछि यो चाहिँ पुरै घर हो, परैसम्म छ है। अनि यहाँनिर के के छ म तपाईँहरूलाई देखाउने छु है। अनि यहाँनिर चाहिँ चोइसम सागहरू पनि रोप्नु भएको छ। यहाँनिर अखबार कस्तो मजाले रोप्नु भएको छ है, कस्तो मजाले भइरहेको रहेछ है। अनि यहाँनिर काकाले चाहिँ सबै फुलहरू रोप्नु भएको छ। अनि यो चाहिँ ड्रागन हो है। अनि पछाडि चाहिँ कति धेरै छ ड्रागन, मजाले रोप्नु भएको छ, म त्यो पनि देखाउने छु तपाईँहरूलाई है। अनि यहाँनिर चाहिँ यो चाहिँ फुल, यो चाहिँ राम्रो फुल चाहिँ, यो फुल चाहिँ यसको नाम चाहिँ मलाई थाहा भएन है। अनि यहाँनिर चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ है, सानो बोटमा पनि कति धेरै फलेको। यो चाहिँ पपैया है, मेवा। अनि बोट चाहिँ धेरै ठुलो छैन, यत्रो छ हो बोट, सानो छ तर मजाले फल्दैछ है। अब चाहिँ यो मैले भिडियो बनाएको चाहिँ पछाडि हो, म तपाईँहरूलाई अगाडि लानेछु है त, हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ कार राख्नु भएको छ है। अनि यो चाहिँ ट्याक्कै गेट अगाडिको हो। अनि म तपाईँहरूलाई यसरी देखाउने छु है। अनि यो चाहिँ अगाडि यसरी है। अनि यहाँनिर चाहिँ कस्तो मजाले फुल फुलिरहेको रहेछ। यसलाई के फुल भन्छ, कस्तो मजाले फुलिरहेछ है सबै। अनि यो चाहिँ दिदीहरूको सानो गार्डन हो है। म चाहिँ यता सर देखाउने छु। यो पनि दिदीहरूकै हो, यहाँनिर काकाहरूकै हो यो पनि। अनि यो देखिराख्नु भएको जग्गा पनि काकाहरूकै हो है। एकदमै धेरै छ जग्गा चाहिँ, परसम्मै छ है। अनि चाहिँ कस्तो मजाले फुल रोप्नु भएको रहेछ है। म तपाईँहरूलाई सबै घुमाइदिन्छु है यहाँनिर आएको मौका पारेर। अनि यहाँ चाहिँ काकाहरूले कस्तो मजाले ड्रागन लाउनु भएको रहेछ है, यसरी पुरै व्यवस्थित तरिकाले है। अनि यहाँनिर मिलाएर पुरै यस्तो ऊ भइरहेछ है, फल्नलाई एकदम रेडी भइरहेछ है। यो चाहिँ अब छिट्टै फल्छ होला, कस्तो मजाले रोप्नु भएको रहेछ है। अनि यहाँ यस्तो गरेर पुरै यस्तो गरेर रोप्नु भएको छ है। अनि यहाँनिर चाहिँ सबै छ है। यहाँनिर यो चाहिँ आँपको भयो है, त्यो चाहिँ सायद एभोकाडो होला है। अनि त्यहाँनिर अम्बा, त्यसपछि यहाँनिर अङ्गुर पनि छ है। यहाँनिर अङ्गुरलाई पनि कति मजाले उयो गर्नुभएको रहेछ है, यसरी वरिपरि उलाएर है। अनि यहाँनिर लिची सबै छ है। यहाँनिर चाहिँ अमिलोहरू पनि छ है। यहाँनिर बोट, यहाँनिर भोगटे फल्दै पनि रहेछ है। त्यहाँनिर भोगटे भन्दा पनि यो चाहिँ अमिलै होला है, कस्तो मजाले फल्दै रहेछ है। यहाँनिर म देखाउँछु है तपाईँहरूलाई। यहाँनिर है, यता अनि यता कस्तो मजाले फलिरहेको रहेछ। अनि यहाँ चाहिँ सिस्नु पनि छ क्या, यो सिस्नु चाहिँ हामी पहिला न आउँदाखेरि खाएको पनि थियौँ। अनि यहाँनिर सबै थोक चाहिँ रोप्नु भएको छ। यहाँ चाहिँ पहिला न एकचोटि म आउँदाखेरि चाहिँ काकीहरूले कोदो रोप्नु भएको थियो। अनि त्यसपछि चाहिँ दुई तिनचोटि आइयो। अनि अहिले चाहिँ यहाँनिर सबै यत्रो यत्रो पुरै रुखहरू लाउनु भएको रहेछ है। भनौँ न यो फलफुलको। अनि यस्तो छ है। अनि यहाँबाट उतासम्म लिचीहरू छ है, त्यहाँनिर सबै सुपारीको बोटहरू छ है। अब यो चाहिँ काकाहरूको पछाडिको घरको ऊ भइहाल्यो है, भाग भइहाल्यो। कलर गर्नुभएको रहेछ, कस्तो राम्रो देखिरहेछ है घर पनि। अनि यो चाहिँ सुकी, सुकी कहाँ हिँडेको आइज। यो चाहिँ काकाहरूको कुकुर हो सुकी है, एकदमै ज्ञानी छ यो, मान्छे जत्तिकै कुरा बुझ्छ है यो सुकीले चाहिँ। हिँड आइज।
अब यहाँनिर देखिहाल्नुभयो है, मैले अगाडि अनि पछाडि पनि देखाइसकेँ, तैपनि म तपाईँहरूलाई एक राउन्ड गर्छु है, एक राउन्ड गराउँछु। यहाँनिर के के पाल्नु भएको छ त्यो पनि देखाउने छु है। यहाँनिर चाहिँ पहिला हामी आउँदाखेरि चाहिँ टर्की पनि थियो है, अहिले चाहिँ कुखुरा छ यहाँनिर। अनि भित्र कुखुराहरू छ है। अनि यहाँनिर चाहिँ चारो पकाउने ठाउँ यो छुट्टै हो है। अनि यता चाहिँ छ सुँगुर पनि पाल्नु भएको छ है। अनि यहाँनिर सुँगुर पनि छ है, कस्तो मजाले सुँगुरको खोर पनि यहाँनिर चाहिँ खेल्छ है। अनि यहाँनिर चाहिँ खानुलाई माथि चढ्छ है। अनि यहाँनिर दाउराहरू है। अनि यो चाहिँ परसम्मै छ, उतासम्मै छ है। अब राम्रोसँग देखिँदैन, यहाँनिर रुखहरू भएको भएर चाहिँ राम्रोसँग देखिँदैन है। यहाँनिर के के को रुखहरू छ है। अनि यो अमिलो चाहिँ यस्तो राम्रो छ नि, यो यसलाई अमिलो भन्दा यो कागती हो, बाह्रमासे हो, फलेको फलेकै गर्छ। यो पहिला हामी काठमाडौँ हुँदा पनि दिदीले अनि छोरा, दिदीको छोरा निखिलहरूले चाहिँ ल्याइराख्नुहुन्थ्यो यो चाहिँ। अनि यहाँनिर छ यो चाहिँ अमिलो, अमिलो भन्दा नि कागती हो। यो चाहिँ एकदम बाह्रमासे एकदमै राम्रो छ है। पहिला हामी काठमाडौँ हुँदाखेरि चाहिँ यहाँ काकीहरूले पठाइदिइराख्नुहुन्थ्यो। अनि एकदमै राम्रो छ है, फलेको फलेकै अनि एकदमै धेरै रस भएको हो यो चाहिँ है। अनि एकदमै राम्रो। अनि यता चाहिँ अब कुखुरा के के है पाल्ने ठाउँ चाहिँ प्रशस्तै छ है, यस्तो छ। अनि यो चाहिँ धतुरो भन्दो रहेछ यसलाई चाहिँ। अनि यहाँनिर चाइनिज साग, रायो सागहरू रोप्नु भएको छ है, मेवाहरू सबै छ कि यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ इस्कुस पनि रोप्नु भएको रहेछ। अनि म चाहिँ ठ्याक्कै अघि मैले जहाँ भिडियो बनाएँ त्यहीँनिर आइपुगेँ है। अनि यहाँनिर पनि छ चल्लाहरू है। अनि ठ्याक्कै यसको पछाडिको चाहिँ यो दिदीहरूको यो पछाडिकोमा चाहिँ होस्टेल छ यहाँनिर चाहिँ। अब त्यसको अलिक उता चाहिँ स्कुल पनि देखाएको थिएँ मैले। अनि यस्तो छ है। अब चाहिँ म भित्र जानेछु। अनि यहाँनिर चाहिँ हुनुहुन्छ मेरो दिदी।
नमस्ते सबैजनालाई।
तपाईँ पनि सेवा हौवा भन्नु न।
सेवा करुणा।
अनि भेनालाई चाहिँ यहाँनिर बोल्न लाउनु पऱ्यो भनेको त भेना चाहिँ हिँड्नुभयो उता है। साथीहरू, म चाहिँ यहाँनिर लुगा धुन आँटेको है। लुगा धोइसकेपछि चाहिँ हामी एकछिन बाहिर निस्किनेछौँ फ्यामिली नै है, नानीहरू लिएर है। अनि के के गर्नेछु भन्ने कुरा चाहिँ यहाँहरूले भिडियोमा थाहा पाइहाल्नुहुनेछ, भिडियो हेर्दै गर्नुहोला भन्दै एकछिनमा भेटौँला। मैले चाहिँ यहाँनिर लुगा भिजाएको छु साथीहरू, लुगा धुन आँटेको है। अनि यहाँ लुगा धोइसकेपछि चाहिँ हामी चाहिँ यहाँ किचनमा छौँ है। यहाँ अब चिया खानु आँटेको, दिदीहरूको किचन। यहाँ साग केलाउँदैछु। अहिले चाहिँ हामी यहाँनिर चारजना छौँ है, कान्छो छोरा, जेठा छोरा अनि मेरो हस्बेन्ड, चारजना है। अनि यहाँनिर अलिकति बजार जाने काम छ है। यहाँनिर ठ्याक्कै छोरीको पार्लरमा आएको छौँ है, पुतली लाइनमा रहेछ। अनि हामी चाहिँ यहाँनिर जाँदैछौँ।
पार्लर होइन,
ल, यहाँनिर चाहिँ यस्तो छ होइन, यो चाहिँ छोरीको पुरै makeup studio, True beauty by Sajina.
makeup studio, true beauty by Sajina.
अनि यस्तो छ, तपाईँहरू पनि नजिकमा हुनुहुन्छ भने आउनुहोला। यहाँनिर चाहिँ मेकअप अनि नेल्स आर्ट हुन्छ यहाँनिर।
Makeup गर्न, नेल्सहरू गर्न। नमस्ते।
यहाँ चाहिँ मेरो छोरी है। अनि यहाँनिर यस्तो छ, अलिक हल्लियो होला।
प्रडक्टहरू पनि पाउँछ, केही फरक पर्दैन हाम्रो।
अनि सबै छ है, यहाँनिर आउनुहोला। यदि धरानको कोही मेरो ऊ हुनुहुन्छ भने,
हजुर, भ्युवर्सहरू हुनुहुन्छ भने आउन सक्नुहुन्छ ट्रु ब्युटी बाई सजिनामा।
भ्युवर्स हुनुहुन्छ भने
यहाँ चाहिँ तपाईँहरूलाई मेकअप, नेल्सहरूको हामी सुविधा दिन्छौँ हाम्रो।
ल
हेलो, म चाहिँ सजिना राई अनि यो चाहिँ true beauty by makeup studio. यहाँ चाहिँ हामीहरूले मेकअपको सर्भिस अनि नेल्सहरू दिन्छौँ। हामी चाहिँ सबै मेकअपको सम्बन्धी ब्राइडल, इङ्गेजमेन्ट मेकअप, तपाईँहरूलाई मेकअपको कुनै पनि सर्भिस चाहिएको छ भने चाहिँ हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हामी चाहिँ धरानको पुतली लाइनमा छौँ र हामी चाहिँ तपाईँहरूलाई होम सर्भिस पनि दिन चाहन्छौँ।
लाइनमा
हस्, thank you, bye.
ल तपाईँहरू यता धरानमा नजिक हुनुहुन्छ भने पुतली लाइन साइडमा छ यो चाहिँ है, आउन सक्नुहुन्छ है। ठ्याक्कै यसको लोकेसन भनेको चाहिँ कहाँनिर भन्दाखेरि ठ्याक्कै यसको लोकेसन कसरी भन्ने,
Location Putali line, Prabhu bank building.
प्रभु ब्याङ्कको ठ्याक्कै मुनि हो यो चाहिँ। यहाँनिर चाहिँ बबल टी बन्द रहेछ है।
छोराहरूले चाहिँ कुन फ्लेभर हो यो? स्ट्रबेरी हो, स्ट्रबेरी फ्लेभरमा चाहिँ खानु आँटेको छ मेरो कान्छा र जेठा छोराले है। यहाँनिर हामी चाहिँ यहाँनिर जेठी दिदीको जेठा छोराको पिपिस क्याफेमा छौँ है। यहाँनिर यस्तो छ, यो चाहिँ सैनिक चोकमा, ठ्याक्कै सैनिक चोकमा पर्छ है यहाँनिर। अनि तपाईँहरूलाई कफी अनि त्यसपछि के के खानु मन पऱ्यो भने यहाँ आउनु होला। यसरी बन्दो रहेछ। कफी कसरी बनाउनु हुँदो रहेछ म देखाउँछु। यहाँनिर छोराले चाहिँ पुरै कफी बनाउँदैछ।
हाम्रो यता माथि सैनिक यो मुनाल चोक थाहा छ हजुरलाई?
यहाँनिर
मुनाल चोक त्यहीँ हो।
यसको प्रोसेस चाहिँ यति हो कि अझै छ?
मुनाल अन्त त्यहाँ कफी पनि खोलेको छ नि, कफी जोन देख्नुभएको छ त्यहाँ, त्यसकै घर यता।
कलेज जाने रोडपट्टिको ठ्याक्कै दाहिनेपट्टिको घरमा चाहिँ त्यो बिचको किनार छ नि ठ्याक्कै, त्यहाँ चाहिँ यहाँ हामीहरू ट्युसन पढाउँछौँ।
हजुर।
मेरै नामको सर हो त्यो, चित्रबहादुर कार्की।
फ्यामिली टुगेदर जस्तो पनि भयो नि त सबैजना त। सबैजना उतै त हुनुहुन्छ यता को त्यता हामीहरूलाई मात्रै त।
कति बजी खोल्छ पसल चाहिँ? 10
म त 10:30 त्यस्तै 11 बजे, अनि 6 बजे बन्द गरिसक्छु।
राति? किन हौ त्यति चाँडो?
हामी चाहिँ यहाँनिर छोरा बुहारीसँग पनि भेट भयो, भेटघाट भयो है। साथीहरू, हामी चाहिँ यहाँनिर पुतली लाइनतिर जाँदैछौँ है। यहाँनिर अहिले चाहिँ हामी यहाँनिर चारजना छौँ है, कान्छा छोरा, जेठा छोरा अनि मेरो हस्बेन्ड, चारजना है। अनि यहाँनिर अलिकति बजार जाने काम छ है। अनि मेरो दिदीको छोरा र छोरी चाहिँ अब आफ्नो काममा लागे, हामी पनि आफ्नो काममा लागेको। के के हुन्छ हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ यहाँनिर धरानको तरकारी पसलमा छिरेको छौँ है। साथीहरू, यो चाहिँ धरानको तरकारी पसल हो है, यहाँनिर बजार। साथीहरू, यहाँनिर चाहिँ सबै चिज पाउँदो रहेछ है। यहाँनिर देख्न सक्नुहुन्छ यो अनि अमला है। साथीहरू, यहाँनिर चाहिँ सबै अर्ग्यानिक हो है। यहाँनिर सिस्नु पनि पाउँदो रहेछ अनि अमला है, यो गुन्द्रुकहरू, फर्सी सबै, यो चाहिँ सबै अर्ग्यानिक हो कि हेर्दै है। टिम्बुर कसरी हो दिदी? टिम्बुर कसरी हो यो? कसरी यो? लोकल होइन, सयको हो। अनि यो चाहिँ टिम्बुर चाहिँ एकदमै मिठो हुन्छ अचारमा पनि है, सिस्नुमा त एकदम मिठो हुन्छ। यो चाहिँ के हो, झ्याउ होइन? कसरी हो यो? यो चाहिँ सबै अर्ग्यानिक रहेछ है। यहाँनिर चाहिँ अचारदेखि लिएर यो तामा है, अनि फर्सी, यहाँ सबै अर्ग्यानिक पाउँदो रहेछ। खोर्सानी चाहिँ कसरी दिनुभएको छ यो अखबारे?
यो 350।
अनि किनेमा पनि रहेछ यहाँनिर। साथीहरू, यो पसलमा चाहिँ सबै पाउँदो रहेछ है, मौलाहरूदेखि लिएर डोको, अनि त्यसपछि के भन्छ पेरुङ्गा, नाङ्लो अनि सबै पाउँदो रहेछ है यहाँनिर। अनि ठ्याक्कै अपोजिटमा चाहिँ यो ऊहरू पुरातत्व भनौँ न, पुरानो ऊहरू सबै पाउँदो रहेछ है। ठेकी अनि हर्पे, कस्तो क्युट है यहाँनिर। यहाँनिर ठेकी, सानसानो ठेकी है। अनि यो चाहिँ कठुवा भन्थ्यो हामीले चाहिँ, के भन्छ है तपाईँहरूले? कस्तो राम्रो है, कस्तो क्युट रहेछ। यहाँनिर लिम्बू ढाका पसल अरे यहाँनिर। अनि यहाँनिर ढाका टोपी पनि पाउँदो रहेछ है। अनि ढाकाको यहाँनिर ढाकाको बर्कीहरू सबै पाउँदो रहेछ कि यहाँनिर। साथीहरू, हामी चाहिँ यहाँनिर हिँड्दै आउँदाखेरि यहाँनिर एकजना दिदीले चाहिँ भक्का बनाउनु हुँदै रहेछ। अनि भक्का हामी चाहिँ खाएनौँ किनभने अँध्यारो। साथीहरू, हामी चाहिँ फाइनल्ली घरमा आइपुगेको छौँ है। अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ है। अन्य भिडियो हेर्दै गर्नुहोला भन्दै आजलाई बाई बाई।